नमस्कार। हिजो मैले यो रिपोर्ट गौरीबहादुर कार्कीको भदौ 23 र 24 गते घटनाको अध्ययन गर्न बनेको रिपोर्टलाई पत्रु रिपोर्ट भनेको थिएँ। तपाईँले त्यो भिडियो हेर्नुभयो होला, तल त्यो पनि नहेरेको भए हेर्नु होला। तर आज त्यही पत्रु रिपोर्टको आधारमा करिब करिब 2/3 बहुमतले बनेको सरकारले एउटा पहिलो क्याबिनेट बैठकबाट एउटा निर्णय गर्यो। निर्णय गरेर उसले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई आज सखारै बिहान पक्राउ गरेको छ। एकदमै स्टन्टबाजी सहितको पक्राउ छ। त कसैले त्यसलाई मुक्त कण्ठले प्रशंसा गरेको पनि देखिन्छ, कसैले त्यसको विरोध पनि गरिसकेका छन्। सडकमा आउने क्रम पनि चलिरहेको छ ती दलका, सम्बद्ध दलका भातृ सङ्गठनहरू, युवाहरू। तर हामीले हेर्नुपर्ने कुरा चाहिँ कानुनी राज, संविधानले, नियम कानुनले हामीले परिपालना गर्ने भनेको नियम कानुनले हामीलाई बाँधेको हुन्छ, राज्यलाई बाँधेको हुन्छ, त्यसका प्रमुखलाई बाँधेको हुन्छ, प्रधानमन्त्रीलाई बाँधेको हुन्छ, मन्त्रीलाई बाँधेको हुन्छ, तपाईँ हामी नागरिकलाई बाँधेको हुन्छ। त्यो कानुनले चाहिँ यस्तो प्रक्रिया अपनाउँदाखेरि के गर्नु भनेको छ, के गर्न सिफारिस गरिएको छ, के प्रावधान छ भन्ने बारेमा आज म तपाईँसँग थोरै कुरा गर्छु। यो प्रतिवेदनमा तत्कालीन भदौ 23 को उसमा हिजो मैले नै भने भदौ 23का आरोपीहरूलाई चाहिँ सिफारिस गरेछ कारबाहीको लागि, तर भदौ 24 को लागि चाहिँ यो प्रतिवेदन मौन छ। किन मौन छ भन्दाखेरि भदौ 24मा जो जो संलग्नहरू थिए अधिकांश रूपमा ती अहिलेको सरकारमा बसेको हुनाले यो गौरीबहादुर कार्की जो एकदमै पूर्वाग्रही रूपमा यो प्रतिवेदन तयार पारेका छन्, त्यो समितिले त्यसले चाहिँ यो 24 गतेको घटनालाई भरमग्दुर किसिमले बचाउन प्रयत्न गरेको छ। त्यो हिजो मैले भनिसकेको छु, म आज त्यता जाँदैन। म आज यो पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई के को आधारमा, कुन कानुनलाई टेकेर यो र यो प्रतिवेदनलाई आधार मानेर टेकिएको भनेको छ। यसमा के भनेछ भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली अनि दोस्रो गृहमन्त्री रमेश लेखक र तेस्रो प्रहरी प्रमुखलाई तीनजनालाई सिफारिस गरेको यो यसमा के लेखेछ भन्दाखेरि उनीहरूलाई दोषीको रूपमा उनीहरूलाई कारवाहीको लागि सिफारिस गर्दाखेरि दुईटा मुलुकी अपराध संहिता 2074 को दफा 81 र दफा 182 सिफारिस गरेको छ। त्यो 81 र 82मा एउटा चाहिँ लापरवाही पूर्ण तरिकाले र लापरवाही र एउटा चाहिँ हेलचेक्राइ गरेको हुनाले उनीहरूलाई चाहिँ अनुसन्धान गरेर फेरि पक्राउ गर्न भनेको छैन, त्यहाँ पनि हामीले याद गर्नुपर्छ, अनुसन्धान गर्न सिफारिस गरेको छ। यो कुरा चाहिँ याद राख्नुहोस्। एउटा कुरा अत्यन्त तत्काल पक्राउ गर्ने पुर्जी जारी गरेको छ गृह क्याबिनेटले, गृह मन्त्रालयले प्रहरीलाई दियो, प्रहरीले त्यसको आधारमा पक्राउ गर्यो। हामीले यसमा याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि तत्काल पक्राउ पुर्जी जारी गरेको छ क्याबिनेटबाट, गृहमन्त्रीले पक्राउ पुर्जी जारी गरेका छन् र गृहमन्त्रीले गरेको पक्राउ पुर्जीलाई प्रहरीले त्यसकै आधारमा पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गरेको छ। यसमा एउटा ध्यानयोग्य कुरा के छ भन्दाखेरि भदौ 23 पछि बनेको अन्तरिम सरकारले प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुख तीनजनालाई स्थानहत गरेको हामीले त्यति बेला सुनेका थियौँ। स्थानहत भनेको आफ्नो काठमाडौँभन्दा बाहिर जान नपाइने, विदेश अथवा काठमाडौँ नै जान भन्दा बाहिर जान नपाइने स्थानहत गरिकन राखेका थियौँ, होइन? तर चुनावको निम्ति, निर्वाचनका निम्ति लामो निर्वाचन सम्पन्न गराउनको लागि फेरि स्थानहत खुल्ला गरेपछि तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापामा गएर चुनाव लड्नुभयो। अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहबाट उहाँ पराजित हुनुभयो। यो हामीले थाहा पाएको कुरा हो। तीनजनाको स्थानहत खारिज गरिसकेको थियो, उहाँहरू भाग्नु भएन।
तत्काल पक्राउ पुर्जी किन दिन्छ भन्दाखेरि यी मान्छेहरू भाग्न सक्छन् है भन्ने आधारमा तत्काल पक्राउ पुर्जी गरिन्छ। त्यसको प्रक्रिया त्यो हो। र एउटा अर्को कुरा, प्रधानमन्त्रीको वरिपरि राज्यले सुरक्षाकर्मीहरू, गृहमन्त्रीको मातहतमा रहेको सुरक्षाकर्मीहरू उपलब्ध गराएको हुन्छ। ती सुरक्षाकर्मीले ती मान्छे भागे कि भागेनन् भनेर सूचना हेडक्वार्टरमा पुर्याउन सक्छ। त्यसको अर्थ के हो भन्दाखेरि जसलाई अहिले तत्काल पक्राउ गर्ने जरुरी ठान्यो ती भाग्नेवाला थिएनन् भन्ने यसले हामीले बुझ्नुपर्छ। अर्को कुरा, गृहमन्त्रीले क्याबिनेट निर्णय गरेपछि प्रहरीलाई दिइसकेपछि प्रक्रिया के हुन्छ भन्दाखेरि उनीहरूले प्रारम्भिक अनुसन्धान गरेर यो मान्छे तत्काल भाग्यो भने खतरा हुन्छ अथवा अरूको ज्यान पनि खतरामा पर्न सक्छ भन्ने आधारमा उनीहरूलाई तत्काल प्रारम्भिक अनुसन्धान गर्छ। पाएको क्याबिनेटले गरेको त्यो जाहेरी, गृहमन्त्रीको जाहेरी भनौँ न, त्यो जाहेरीको आधारमा प्रारम्भिक अनुसन्धान गर्छ। अनुसन्धानको आधारमा यदि यो मान्छे यी पात्र दोषी छ भन्ने लागेको खण्डमा प्रहरीले उसलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाउन सक्छ, गर्नुपर्छ। यो चाहिँ अर्को प्रक्रिया हो। त्यसमाथि मैले अघि नै भने, स्थानहत गरेको मान्छे स्थानहतबाट फुकुवा गरेर फेरि चुनाव लडेर आएको मान्छे 6-7-7 महिना भइसक्यो कतै गएकै छैनन् देश छाडेर भनेपछि तिनीहरू भाग्नुपर्ने जरुरी चाहिँ हामीले कम्तीमा पनि राज्यलाई पनि लागेको थिएन। नलागेकै कारण स्थानहत फेरि त्यसलाई फेरि स्थानहत फेरि फर्काइएको थिएन, बसिरहेका थिए, आफ्नो सङ्गठनमा एक्टिभ पनि भइरहेको थिए, पार्टी कार्यक्रम गरिरहेका थिए। भनेपछि यो चाहिँ प्रक्रियामा नगइकन हतार हतार समात्नुपर्ने कारणले हामीले के भन्न सक्छौँ भन्दाखेरि जब राज्यले नै यसरी स्टन्टबाजी गर्छ, पक्राउ गर्न एउटा प्रक्रिया पनि तपाईँ कानुनी प्रक्रिया पुर्याउनु हुँदैन भने तपाईँले सुशासनको आधारमा तपाईँ जुन सरकारमा जानुभएको छ, जेनजी आन्दोलनले, जेनजी प्रदर्शनले के भनेको थियो? सुशासनको लागि बनेको भनेको होइन यो सरकार। भनेपछि कहाँ छ सुशासन? प्रश्न उठ्छ। अर्को कुरा, गौरीबहादुर कार्कीले समेत प्रष्ट रूपमा यसमा बोल्न सकेको छैन। यो रिपोर्टमा मैले हिजो पत्रु रिपोर्ट भनेको छु, यो पत्रु रिपोर्टमा पनि गौरीबहादुर कार्कीले पनि प्रष्ट रूपमा बोल्न सकेका छैन यिनीहरूको अपराध के हो भनेर। त्यही भएर दुई दुईटा धारा उसले यहाँ उल्लेख गरेको छ। ती धारामा मैले अघि नै सुरुमै भने 181 धारा र 182 धारा लगाएको छ। त्यसमा के त्यो अनुसार उनीहरूलाई अनुसन्धान गरेर कारवाही गर्न सिफारिस गरेको, तत्काल कारवाही गर भनेको होइन। यसमा याद राख्नुहोस्, तत्काल कारवाही गर, पक्राउ गर भनेको छैन यसले पनि। यो रिपोर्टले पनि तत्काल पक्राउ गरेर कारवाही गर भने होइन, अनुसन्धान गर, त्यसपछि यो अनुरूप उनीहरूलाई अनुसन्धान कारवाहीको सिफारिस गरेको। सिफारिस गर्नु र पक्राउ गर भन्नुमा जमिन आसमानको फरक छ भन्ने कुरा चाहिँ जब यो सरकारले बुझ्न सक्दैन भने तपाईँ हामीले भोलि बिहान तपाईँ हामीले कस्तो सुशासनको कामना गर्ने, कसरी कस्तो कानुनी राजको हामीले परिकल्पना गर्ने भोलिको? पहिलो गाँसमै ढुङ्गा भन्ने एउटा उखान छ। यदि यो सरकारले सुशासन कायम गर्ने, कानुनी राज दिने हो भने यो खालको बदलाबाजी जस्तो देखिने आक्रोशपूर्ण स्टन्टबाजीहरूबाट बस्नुपर्छ। हामी यसमा प्रश्न के हौँ भन्दाखेरि राज्यको हातमा जुन शक्ति छ त्यो शक्तिको दुरुपयोग नहोस्। पहिलाको सरकारले दुरुपयोग गरेर यो सरकारलाई जनताले जनादेश दिएको हुनाले जनादेशको अनुसार, जनादेशको मर्म अनुसार तपाईँले काम गर्नुहोस्। यदि दोषी हो भने प्रक्रियागत रूपमा तपाईँले कारबाही अगाडि बढाउनुहोस्। यसरी कानुन उल्लङ्घन गरेर तपाईँहरूको यस्तो एक्सनको नाममा स्टन्टबाजी नगर्नुहोस्। आजलाई यति, फेरि भेटौँला। धन्यवाद।